दशैंको शुभकामना, मेरो पनि शुभ आशीर्वाद है सबैजनालाई। दुईजना मात्रै हो है, यतिमा त पुग्ला भनेर ठिक पार्ने रहेछ। त्यही भएर मैले के पेचेर भातै निस्केर पिठो मैले देखाइनँ, अप्ठ्यारो मान्छन् होला भनेर। फुल फुल्या छन् यस्तो घाम आयो, आज धेरै थियो है। कस्तो मनपर्छ, तर यो फुल कस्तो त पर्छ हुन्छ। ए त्यसपछि नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा। आज चैते दशैंको सबै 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 मेरो चिन्ने नचिन्ने सबै दर्शकहरूलाई चैते दशैंको शुभकामना, मेरो पनि शुभ आशीर्वाद है सबैजनालाई। म त यहाँ सुन्नेर यस्तो भएर बसेको छु क्या नि, चिसो लाग्छ क्या मलाई, फेरि गर्मी लाग्यो भन्छन् सबैले, मलाई चिसो लाग्छ। त्यसैले आज चैते दशैं सबैले रमाइलो गरेर मनाउनु होला है। चैते दशैंको शुभ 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 शुभकामना। चैते दशैं आयो रे के केटा यति हो, त्यही भएर यहाँ मैले चेलीबेटी खुवाउने भनेर यति मासु लिएर आएको छु है। यति मासुले कति चेलीबेटी खुवाउने हो, दुईजना मात्रै हो है, यतिमा त पुग्ला भनेर यहाँ भात पकाउनु लाग्छु। अनि यहाँ दाल पाकिसक्यो, यहाँ मासु भुट्ने भनेर तेल खराउँदैछु, खरियो अब हाल्यो है। तिते भेन्टी र आलु पकाएको हो। यो प्रेसरको लागि एकदम सही रहेछ है, एकदम राम्रो, प्रेसरलाई एकदम ठिक पार्ने रहेछ। त्यही भएर मैले यो मात्रै खान अलिक गाह्रो हुन्छ, त्यही भएर मैले आलुमा भुटेको हो है। यसरी खानु होला तपाईँहरूलाई कसैलाई प्रेसर छ भने। ल मासु पनि रेडी भयो, अलिअलि ग्रेभीसँग बनाएको छु है। मासु रेडी भयो। अनि यहाँ भात पाक्दैछ, अनि यहाँ दाल पनि रेडी भयो। अब यो भात त तिनीहरू आयो भने एकछिनमा सुइँ पारिदिनु पर्ला भनेर तातै खाने भनेर के है त। ओ निस्क्यो के, लौ जाऊ के पेचेर भातै निस्केर नि चामल धेरै हालेँ क्या हो कि मैले गाँठे पाक्ने कि भात। ल मेरो अर्ग्यानिक कोसेली है, यो गाउँबाट आएको। मैले हिजो छोरी नातिनीहरूलाई खाना बोलाएको थिएँ चैते दशैंको। अनि यस्तो अदुवा लोकल, अनि यहाँ लोकलै बेसार, अनि यो झिलिङ्गे भन्छौँ क्या हामीले, झिलिङ्गे। अनि यहाँ कोदोको पिठो कोसेली आएको छ, खान पर्ला है त। यही हो मेरो डेली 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 देखाउने, डेली गर्ने, डेली काम मेरो यही हो है। डेली भ्लग हेर्दै गर्नुहोला भन्दै म आज सुरुवात गरेँ है त। म अब चिया बनाउँछु, कफी बनाउँछु, कफी खान्छु है। हजुरहरूले नि खानुहोला, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज मैले सुरु गरेँ भ्लग। मैले खाना खान सुरु गरेँ है, पकाएँ। अनि पाहुनाहरू आएर नि खाएर गए है। मैले देखाइनँ, अप्ठ्यारो मान्छन् होला भनेर देखाएन। अब मेरो खाना मात्रै देखाउनु पर्यो है, त्यसैले म खाना खाँदैछु है त। खाना खान्छु मैले। डल्ले खोर्सानी झानेको, डल्ले खोर्सानी।
बङ्गुरको मासु लिएर फ्रिजभरि छ, पाहुना परे फेरि बङ्गुरको मासु नखाने पाहुना परे, त्यही भएर कुखुराको मासु लिएर पकाएको। खान्छु ल, हस्। कोही कोही खोर्सानी त कस्तो नमिठो हुन्छ। चिसो लागेर म त यस्तो बेहाल भएको छु क्या, अदुवा प्याज खाँदैछु। अब खाना खाएको मात्रै नि कति देखाउनु र नवाक्क लाग्ने, त्यही भएर म अब खाना खाँदै गर्छु, तपाईँहरूले हेर्दै गर्नुहोला है। फुल कति राम्रो फुल फुल्या छन् यसरी। आमै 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 आमै, यो फुल निस्किनै ला है, यो फुल पो राम्रो फुल्छ त है। यस्तो कोब्रे साँप जस्तो कोब्राक कोब्राक भएर बसेछन्। भोलि पर्सितिर फर्लङ्ग निस्किन्छन्, हेरौँला है कति राम्रो हुन्छ नि है यो फुल, यस्तो राम्रो भएको छ, गमलाभरि भएर यस्तो फुल सबै टिपेर सकेर बरा यस्तो कोपिला मात्रै एउटा दुईवटा छ, सब टिपेछन् नि, कति धेरै थियो है। मन्दिरमा चढाउन जाने भन्ने जम्मै लुठरेर केही छैन बराठको। यति राम्रो फुल, यी फुल नदिएको भए कति राम्रा हुन्थे होला। ल म अब दिदीको घरतिर हिँडेँ है। आज चैते दसैँको दिन रोर्याङ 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 हिँड्दैछु। काले आएन, कालेलाई बिजी भयो पाहुना पाहुनाको पकाउने। ए लिची फल फुलेको, आमामा यस्तो सधैँको जस्तै ठिकै छ, खासै सुनसान पनि छैन, चहल पहल पनि छैन है, सुनसान पनि छैन, ठिक्क छ। राम्रो फुल छ है, कस्तो मनपर्छ। तर यो फुल कच्चो त कच्चो हुन्छ, तर साह्रै राम्रो हुन्छ रे। राम्रो हाम्रो भेना पानीले नि हिँडेको,
त्यो खरानी ल्याउनु न।
के गर्ने खरानी, के गर्नु खरानी हो र, के गर्नु खरानी हो र? हँ? ए पानी लिन हिँड्नुभयो हाम्रो भेना, हाम्रो डेको घर। एहे बराठका ल बाटो हिँड्दा हिँड्दै तिर्खा लाग्यो बाबु, धन्यवाद है। ल है साथी हो, मैले त कोदोको रोटी र घिउ खान थालेँ है, होइन खानुपर्छ, खाए पो गर्न सकिन्छ होइन। कोदोको रोटी र घिउ मजाले खानुपर्छ। त्यसपछि यो अघिको झेपेको दाल, झेपेको, कुटेको, थिचेको जे भन्दा नि हुन्छ यसलाई है। ल अब म खाना खाएँ है त। घिउ।
अब चाहिँ मजाले पाकेको छ, बाक्लो भए पनि है मजाले पाकेको छ। अनि यो पाकेकोलाई यसरी है ल, यस्तो मिठो, चिटिक्क भयो मिठो क्या।